यो चाहिँ साबिक हाम्रो ओख्रेको एक नम्बर पखुवा हो। अनि तल्लो देखिने चाहिँ भिराले। अनि हाम्रो जस यहाँको महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण धार्मिक स्थल पखुवा देवीको मन्दिर चाहिँ यहाँ पर गैराभित्र छ। अनि हामी आज हिँड्दा हिँड्दै त्यहाँ पनि एकछिन दर्शन गर्नेछौँ। हामी काममा जाने सिलसिलामै यहाँ जस हाम्रो ओख्रेको एकदमै महत्त्वपूर्ण धार्मिक स्थल पखुवा देवीमा चाहिँ आइपुगेको छौँ। अनि यहाँ माथि चाहिँ दाइ, यहाँ माथि पहिला धारा माथि थियो है?
धारा माथि थियो।
हजुर, दबेर चाहिँ यहाँ तल छ।
45 सालको भूकम्पपछि तपाईँको दबेर यो तल निक्लेको।
ए
अझ यहाँ भन्दा पहिले यहाँ नि थियो कि यहाँको पानी तल निक्लिरहेको थियो तल।
अझ तल? ए ए ए लाउनुहुन्छ है। पानी नुहायो भने घाउ खटिराहरू छालाको रोगहरू निको हुन्छ भन्छ है दाइ?
यो धार्मिक त्यस्तो भन्छ कि, तर यहाँ धेरैको भएको पनि छ क्या अहिले।
हजुर
अब हाम्रो के अरे लुतहरू पहिले निक्लिँदाखेरि यहाँ हामी नुहाउँथ्यौँ, हाम्रो दाजुभाइ हामी सबै आएर नुहाएको, हाम्रो सबै निको भएको छ कि यहाँ।
हजुर
बहिनीको पनि त्यस्तै भएको थियो, घाउ खटिरा आएको थियो, अनि छोरीको नि यहाँ आएर निको भएको छ नुहाइधुवाइ गरेर होइन।
हजुर।
किनभने धेरै राम्रो हुन्छ यहाँ धार्मिक आस्था,
अनि यहाँ पूजा गर्दा आफ्नो मनको इच्छाहरू पुरा हुन्छ।
मान्छेको इच्छा पुराना भावनाहरू पुरा हुन्छन्, धेरै राम्रो हुन्छ यहाँ पूजा गर्दाखेरि। किनभने आफ्नो शुद्ध मनले चाहिँ सङ्लो मनले गर्यो भने धेरै धेरै राम्रो चिताएका कुराहरू पुग्छन्, आएको ताएका कुराहरू पुग्छन्। यो मेन पहिले यहाँको पुजारी हजुरबा चाहिँ 7 दिनसम्म यहाँ गुफा बसेर अनि धामी उत्रेर पछि यहाँ पूजा गर्न थाल्नुभएको। यता मन्दिर यतापट्टि छ होइन।
हजुर, यो चाहिँ गुफा हो दाइ?
यो चाहिँ गुफा चाहिँ यो 7 दिनसम्म चाहिँ यहाँ 7 दिन 7 रात चाहिँ गुफा बसेर हजुर निक्लेर चाहिँ अब धामी निक्लेर चाहिँ अब यता पूजा अब मेन मन्दिरमा अनि उहाँहरू पुजारी हुनुभयो।
यहाँ पर चाहिँ मेन मन्दिर छ है। हजुर,
अनि अहिले चाहिँ अब उहाँको सेवापछि उहाँको छोरा चाहिँ नारायण राईले चाहिँ उहाँलाई भेटेन, उहाँ भर्खर पूजा सम्पन्न गरेर घर गइसक्नु भएको छ।
छोराले उहाँलाई त भेटिएन, पूजा सकेर जानुभएछ। अनि हजुर,
हामी चाहिँ अब संजोग उता यो फाइजरको जस्तै अब कोरोनाको सुई चलाएर के अरे उता स्कुलबाट भिरालीबाट आउँदाखेरि बाटो त्यो पर्दाखेरि हामी यहाँ पसेर यसो केही दर्शन गरौँ, बाहिरबाट दर्शन गरौँ भनेर चाहिँ यहाँ यसो आस्था अनि यसो भावनाहरू पुरा हुनु भनेर हामी चाहिँ भगवान्सँग प्रार्थना गर्दै।
यसो दर्शन बाहिरबाटै भए पनि। हजुर, मेन मन्दिर चाहिँ यहाँ माथि छ। अनि यहाँनिर चाहिँ गुफा छ। आइपुग्यो है।